गएर चाहिँ यहाँ माथिबाट लगेर फेरि भरे खाली झार्दा चाहिँ यसरी ढाल्नु भएको रहेछ क्या। यता पल्लोपट्टिबाट, उतापट्टिबाट चाहिँ खाली थाली आइरहेछ। नमस्ते, आरामै हो कान्छा? ए म भर्खर भर्खर हो बहिनी, आधी घन्टा जस्तो भयो कि, आधी घन्टा एक घन्टा।
कति बेला आउनुभएको?
म भर्खर खाएर आएको हो कि, खानु नि तपाईँहरू। यो अहिले भर्खर म खाएको, त्यो भएर अहिले पेटमा पच्ला जस्तो छैन।
ट्याङ्कीको लगभग लगभग अब मेन कामहरू चाहिँ सकियो। अब स्ल्याब ढलाइ
आज ढलान सकिन्छ।
सकिनु साथ मेन कामहरू सकिन्छ। अब त्यो स्यान्ड पिटको बाँकी छ होइन, अनि स्यान्ड पिट पनि अब प्लास्टर पनि हुँदै गर्छ। भोलि र पर्सिमा प्लास्टर सक्ने भन्दैछन् होइन।
So hello guys, welcome back to my new vlog. तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सास बढ्यो क्या बोल्दा बोल्दै, अनि यो आँखा ओभर फुरफुराइरहेको छ क्या आज। कुरै करोडपति बन्ने लक्षण हो कि के हो यार। अहिले चाहिँ म यहाँ ओसो पार्क मासतिर छु क्या। यहाँ आज ट्याङ्की ढलान हुँदैछ नि त, त्यो बन्दै गरेको जुन ट्याङ्की थियो नि त्यो चाहिँ ढलान हुँदैछ। फाइनल ढलान हो क्या यो चाहिँ, फाइनल ढलान जस्तै हो सायद। म पनि त्यहाँ जाँदैछु। अनि ठ्याक्क अहिले कहाँ पुग्यो भने यो ए ल म कुरो रुखै काट्दैछ यार। यो बिरुवाहरू रोपेको ठाउँतिर जाँदा पुगेँ गाइस। फुलहरू फुलिरहेछ यहाँ बबाल, अनि त्यहाँ काम भइरहेछ। अब यो फुलहरू हेरौँ त एकलट। अस्ति मैले तपाईँहरूलाई यो फुलहरू बब्बाल देखाइदिएको थिएँ नि त। अब यो तिहार लागेछ, झन् मजाले फुलेछ यार फुल। ए हाम्रो हर्क साम्पाङ फुल्यो, ए गाइस फुल्यो, यस्तो फुलिरहेछ फुलहरू। यो चाहिँ डेमो हो क्या, यता मास्तिर सबै फुलिरहेछ। यो चाहिँ एउटा डेमो हो। वर्ष चाहिँ यो चाहिँ बबाल हुनेवाला छ गाइस। अर्को वर्ष चाहिँ 6 लाखभन्दा बढी सयपत्री फुल रोप्ने कुरा भइरहेछ। पारि के भइरहेछ बुढाहरूको, ऊ त्यो ट्याङ्की हो, त्यो ट्याङ्कीमा धमाधम काम भइरहेछ। अब त्यहाँ जानुपर्छ। अनि के के भइरहेछ म सब तपाईँहरूलाई देखाउँछु है त। यो फुलहरू हेर्नु त यस्तो बवाल छ। अस्ति मैले हेरेको फुल ओहो थपिएछ। ल रातो फुल त चुडाएर लगेछ यार कसले, होइन रहेछ। सयपत्री, यसको नाम चाहिँ थाहा भएन यसको पनि। यो चाहिँ सयपत्री हो, यो चाहिँ भाले फुल के अरे, बाटैभरि फुलेछ। ऊ त्यहाँ माथि पनि फुलिरहेछ। उता चाहिँ लहरै फुलेछ। यहाँ जेसिबीले के खोलै खन्दैछ के हो यार, कस्तो अहिले त यार गलेको हो यार। ल म आइपुग्न लाग्यो अब चाहिँ त्यो ट्याङ्की बनाउँदै गरेको ठाउँमा। गलेर सलक्क भइयो कि यहाँ सबले बाइक यहाँसम्म लिएको रहेछ, मैले चाहिँ तलै छोडिआएको नि त। उता पारी यस्तो काम भइरहेछ, बवाल काम भइरहेछ। यो जेसिबीले पानी खाँदो रहेछ यहाँ, आओस् एकछिन। यो जेसिबीले त पानी खानु पो बसेछ त, डह्रो पानी खाइरहेछ त। अगाडिपट्टि यस्तो छ, यहाँ काम भइरहेछ, खेल्ने काम होला। यता चाहिँ सुत्ने काम, यता फोटो खिच्ने काम, खोलामा खेल्ने काम भइरहेको रहेछ गाइस। यता पानी पनि अहिले त निकै सुकेको छ क्या। यहाँको त कस्तो चिसो दामी पानी हो यो। माछा पक्रेको हो कान्छ, माछा पक्रिँदैछ। ल अब लाग्यो है त उकालो, यहाँ पुग्न पुग्न आँट्यो। यो म्याकडक्स आज आँखा के हुँदैछ यार, कस्तो ओभर तिरमिराइरहेको छ क्या। धमाधम काम भइरहेछ यहाँ माथि। आलु चाहिँ आज नि घामले ओभर गर्ने रहेछ। यता चाहिँ सिमेन्ट होला यहाँभित्र चाहिँ। यस्तरी काम भइरहेछ धमाधम। ढलान बवाल भइरहेछ गाई जाँदा। यहाँ काम भइरहेछ।
लगभग ढलान चाहिँ यत्रो भइसक्यो। कस्तो घामले पोलेको यार। यता पछाडि चाहिँ डल्लै बाँकी छ, यो चाहिँ कहिले हुन्छ थाहा छैन। यहाँ चाहिँ यस्तो भइरहेछ है गाई। यो घामले चाहिँ अत्याधिक बितायो क्या गाई। यहाँ माथिसम्म यस्तो काम भइरहेको छ क्या। यता लाइन लागेर पनि उहाँ माथि पनि यत्रो धेरै छ। यो क्यामेराले पनि देखिँदैन रहेछ क्या राम्रो। टोपी फेरि उस्तै गतिलो लगाइएछ नि त आज, नेमारको टोपी लगाइदियो क्या। काम धमाधम भइरहेछ है दिदी।
धमाधम भइरहेछ भाइ।
कति नम्बरबाट आउनुभएको तपाईँहरू?
11बाट।
ए 11बाट हो, छिमेकी पर्नुभएछ नि त अनि। म 11 हो त, पहिला 16 थियो अहिले 11 हो। यहाँ तलबाट चाहिँ यसरी लगेर यो खोलिदिँदैछ, यहाँबाट चाहिँ यसरी लगेर ट्याक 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 यसरी यसरी गएर चाहिँ यहाँ माथिबाट लगेर फेरि भरे खाली झार्दा चाहिँ यसरी झार्नु भएको रहेछ क्या। यता पल्लोपट्टिबाट उतापट्टिबाट चाहिँ खाली थाली आइरहेछ।
आज यो ढलाइको लागि भनेर जनश्रमदान चाहिँ पर्याप्त मात्रा छ कि छैन?
एकदम एकदम पर्याप्त छ।
एकदमै। कति बजे सुरु गर्नुभएको?
हामीले यो लगभग उहाँहरू आउनुहुन्न कि भनेर हामीले मेसिन मार्फत पनि सुरु गऱ्यौँ होइन, मेसिन मार्फत पनि सुरु गरेका थियौँ। तर हामीले लगभग सुरु गरेको चाहिँ 10 बजीदेखि हो, मेसिनले गर्दै थियौँ, त्यसपछि उहाँहरू आइपुग्नु भयो।
तपाईँको जुन 15 जनाको टिमले 10 बजे सुरु गरे होइन, त्यसपछि चाहिँ यो जनश्रमदान आउनुभयो, जनसहभागिता आउनुभयो, त्यसपछि काम चाहिँ निरन्तर चलिरहेको होइन?
हजुर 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 हजुर, 11:30 बजी। हजुर एकदम, उहाँहरू आएर धेरै काम छिटो पनि सरेको छ।
हजुर, भनेपछि अब त सकिन आँट्यो। भनेपछि यो काम सकिसकेपछि यो एक दिन होल्ड हुन्छ या तत्काल काम हुन्छ?
होल्ड हुन्न छ नि सर,
हजुर, यो छतको ढलाइसकेपछि जुन बाहिरको जुन प्लास्टरको हजुर यो फिनिसिङको काम चाहिँ चलिरहेको
प्लास्टरको काम भयो। हजुर हामी लगभग भोलि र पर्सिमा सक्ने हाम्रो प्लान।
रोक्नुपर्छ होला है त्यो दिन त।
हजुर, भोलि र पर्सिमा चाहिँ यो तपाईँको टोटल यो ट्याङ्कीको प्लास्टर सकिन्छ।
हजुर स्यान्ड फिल्टरको काम बाँकी रहन्छ।
त्यसपछि सान फिल्टरको काम चाहिँ हजुर
हामी लगभग तिहारको लगभग छुट्टी पनि गर्छौँ होला त्यो बिचमा, अनि त्यसले गर्दाखेरि तिहार लगतमा नै फेरि हामी सुरु
तिहारको छुट्टी चाहिँ कति दिन बस्नुहुन्छ?
लगभग हामीलाई बेसी भनेको हप्ता दिन हो होइन, नत्र भने हामी 4 दिन 5 दिनमै फर्किहाल्छौँ।
हजुर, भनेपछि त्यति तिहारको जुन छुट्टीमा चाहिँ कुनै पनि काम हुन्न होइन यहाँ?
तिहारको त्यस हामीले सरसफाइदेखि लिएर होइन, अब लगभग हामी मान्छे दुईजनासम्म बस्यो भने ठक्मा ठोक्ने काम पनि हुन्छ हाम्रो छ, स्यान्ड फिटको रड तान्ने काम हुन्छ, छ हाम्रो काम छ। हस्, धन्यवाद, thank you.
यो चाहिँ ट्याङ्की भयो है गाइस। यहाँ पर चाहिँ फुल फुलिरहेछ यहाँ पर पनि। यो मिनी हाइड्रो पावरको नजिकै पनि यहाँबाट पनि देखिँदो रहेछ हल्का फुल्का। यता पनि मान्छेहरू बसिरहनु भएको रहेछ। यो चाहिँ खास धेरै परै हो कि, तर यो चाहिँ मैले जुम गरेको त्यति क्लियर चाहिँ आएको छैन क्या। यता फुल फुलेको देखिरहेको छ होइन यो ट्याङ्कीको नजिकै। अनि यता पारी पनि देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटैभरि फुल्छ। अनि यो यतापट्टिको साइडमा चाहिँ देखिएन क्या, यो झारहरू चाहिँ बेसी छ। त्यो सिमसाकदेखि माथिल्लोपट्टि बाटैभरि फुलेको छ। यो चाहिँ ट्याङ्कीमा आउँदाखेरि चाहिँ यो दृश्य पनि देख्न सकिँदो रहेछ क्या। यस्तो हेलमेट लगाएर काम गर्नुपर्ने अवस्था आयो। गाछ भल्दै गयो त्यहाँ चाहिँ तर ठोको त बुढोले यार।
खाजाको लागि हजुर, खाजाको लागि।
सक्ने जति जान्न अहिले भिड हुन्छ कि त्यति।
यता चाहिँ खाजा खाने काम सुरु भयो गाइस। ल बहिनी त डह्रो लजाउनु भयो त। खानु खानु तलसम्म हुनुहुँदो रहेछ क्या। यता यता पनि खाजा यता यता पर्दो रहेछ हजुर। ढिलै भएर सबै बसेर यता खाजा खानु हुँदैछ। त्यो कुनै आँखा चाहिँ के भइरहेछ आज यार? यहाँ सब लाइन लागेर आउनु हुँदैछ। यता चाहिँ यता अलिक सबै एकैजना एकैचोटि पालो आएछ कि यता चाहिँ सबैजना यसो लाइनमा बसिरहनु भएको छ। नमस्ते, आरामै हो कान्छा? ए म भर्खर भर्खर हो बहिनी, आधी घन्टा जस्तो भयो कि, आधी घन्टा एक घन्टा। म भर्खर खाएर आएको हो कि, खानु न तपाईँहरू। यो अहिले भर्खर म खाएको, त्यो भएर अहिले पेटमा पच्ला जस्तो छैन। अहिले एकछिनतिर खाँदै गर्नु न तपाईँहरू। दाइ खाजा खाने ब्रेक हो कि थोरै टाइम लिनु पऱ्यो तपाईँको? ल अहिले कतिसम्म के भइरहेछ लु भनिदिनु न थोरै।
ए ल ल हुन्छ हुन्छ।
ट्याङ्कीको ढलान आज कस्तो भइरहेछ?
आजसम्मको उसमा चाहिँ अब ट्याङ्कीको लगभग लगभग अब मेन कामहरू चाहिँ सकियो। अब स्ल्याब ढलाइ
आज ढलान सकिन्छ?
सकिनु साथ मेन कामहरू सकिन्छ। अब त्यो स्यान्ड पिटको बाँकी छ होइन, अनि स्यान्ड पिट पनि अब प्लास्टर पनि हुँदै गर्छ। भोलि र पर्सिमा प्लास्टर सक्ने भन्दैछन् होइन, यहाँको स्टाफहरूले भनेअनुसार।
हजुर,
अनि आदेश पनि त्यस्तै छ अरे। अनि स्यान्ड पिट हुन्छ। त्यस पछाडि हाम्रो सबै कनेक्सनहरू आइसकेको छ मुहानबाट, अनि ट्याङ्कीमा लगाएर हामी छिटै सप्लाई गर्छौँ। जस्तो 3 महिनाको हामीलाई दिनुभएको छ यो
होइन दिदी, मलाई भयो पानी भयो। होइन म प्लिज।
टाइम फ्रेम चाहिँ, तर 3 महिनाभन्दा अगाडि नै सकिने भयो होइन।
3 महिनाभन्दा निकै अघि नै सकिने भयो। हजुर हजुर,
यसमा चाहिँ खुसी चाहिँ यो मानेमा टाइमभन्दा अगाडि नै सकिने भयो, क्वालिटीको पनि भयो होइन। तपाईँले हेर्नुहोस् न, यस्तो क्वालिटीको बनाएको छ।
अझै तपाईँको अस्ति बिचमा रेगुलर भएन नि त, नत्र त अस्ति सकिन्थ्यो होला नि त।
होइन, बिचमा अब दसैँको छुट्टी दिनै पऱ्यो होइन, सबैलाई अब चाडबाड मनाउनै पर्ने, दसैँको छुट्टीले गर्दा अलिकति ब्रेक भयो।
हजुर,
तर काम त द्रुत गतिमा भइरहेछ, किनभने यो सेटिङ खास शनिबार ढलाइ गर्ने भन्ने थियो, अब चाडपर्व पनि लागेको कारणले गर्दाखेरि मान्छे अब होइन सबै इङ्गेज हुन्छ उता भनेर आजै खास ढलाइ गर्ने भनेर रातभरि सेटिङ गरेर गर्नु भएको छ। अनि काम चाहिँ त्यो विदेशको जस्तो भोलि गर्ने पर्सि गर्ने होइन कि गर्ने भनेपछि सक्ने।
भनेपछि तिहार पछाडि यो ट्याङ्कीमा चाहिँ पानी खस्छ
तिहार पछाडि होइन, अलिक टाइम लाग्छ।
अलिक। हजुर
तिहार पछाडि अब स्यान्डपिट त बनाउनु पऱ्यो नि त, स्यान्डपिटलाई टाइम लाग्छ।
हजुर हजुर
तर 3 महिना माग्नु भएको थियो कि उहाँलाई टाइम, तर 3 महिनाभन्दा अगाडि नै सकिने भयो क्या। त्यो पनि एकदम क्वालिटी सहितको होइन, एकदम क्वालिटी छ। अनि समयभन्दा अगाडि सकिने, किन ड्राई सिजन पनि भयो, अब पानीको समस्या नै हुनसक्छ होइन।
हजुर,
त्यहाँबाट हामीले जति चाँडो सक्यो त्यति नै फाइदा हो यसको यो चाहिँ। अनि
हामीले यो ट्याङ्की तपाईँको ठेक्का दिएको भए त 3 महिना त होइन, 3 वर्षमा नि सकिँदैन थियो होला हौ।
ठेक्काले गर्दा कहाँ यो त छ, यो त वर्ष दिन पनि सक्दैन थियो नि नेपालको स्टाइलले ठेक्का दिने भने त। जम्मा यो 57 लाख भनेको टोटल मेटेरियल्सको मात्रै यो खर्च, यो खानेपानी बोर्डले नै बनाउने अथवा नेपाल सरकारले बनाउने हो भने होइन, तपाईँको यो कम्ती पनि 3 करोडभन्दा मुनिमा बनिँदैन क्या, धेरै छु त।
टाइम पनि निकै लाग्थ्यो, पैसा पनि यिनीहरूले बजेट पनि धेरै नै उ गर्थ्यो।
अब एउटा साधारण टोइलेट त 1 करोड 30 लाख लागत भयो अरे भनेपछि त होइन, सत्य के हो होइन।
हजुर,
तर सुन्नमा आएको चाहिँ त्यहाँ ओसोमा बनेको एउटा अहिले उद्घाटनै भएको छैन, त्यही भएर विवाद भएर अरे 1 करोड 30 लाख दाबी गर्दैछन् अरे ठेकदारले होइन।
त्यो हुन नि सक्छ। हजुर,
अनि तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि यो 57 लाखको
त्यो उता ओसो पार्कदेखि ठ्याक्क पल्लोपट्टिको हो क्या?
त्यो पुलकै माथिल्लोपट्टि अहिले पहेँलो कलर लगाएको छ नि, त्यो खुले छैन, त्यो गएर त त्यहाँ रिपोर्टिङ गर्दा नि हुन्छ।
त्यही त। ए
र यसलाई हेर्नुहोस्, यो 57 लाखको हाम्रो होइन, 57 लाखमा त ऊ नक्सा हेर्नु हुँदैछ नि, ऊ त्यस्तै बन्छ ठ्याक्क।
हजुर, नक्सा हेरेको छु मैले।
ऊ त नक्सा ठ्याक्कै हेर्नु, ठ्याक्कै त्यही बन्छ त्यस्तै 57 लाखको चाहिँ। अनि 1 करोड 30 लाखको हालत चाहिँ त्यस्तो छ क्या। अनि त्यो भएको हुनाले चरम भ्रष्टाचार भइरहेछ क्या। अहिले जनतामा त्यो नैराश्यता एउटा हुन्छ नि, आवेग पनि के छ भने जताततै भ्रष्टाचार, जसले पनि भ्रष्टाचार गर्ने, साधारण एउटा टोले नेताले पनि भ्रष्टाचार गर्ने भयो क्या, पहुँच हुन्छ नि त उसको त।
हजुर
अनि सानो सानो यसो पेटी ठेक्का सेटेका मिलाउने, यताउति मिलाइदिने भनेपछि त भ्रष्टाचारै भ्रष्टाचार भएपछि त हिजो जस्तो जनता छैन नि त अहिले त। आज त प्रत्येकको हातमा चाहिँ क्यालकुलेटर छ क्या होइन, उसले जोड घटाउ होइन गुणा भागा गर्नु सक्छ नि त। त्यो भएको हुनाले पैसा कहाँ कति खर्च भयो हुन्छ भन्ने कुरा पनि पब्लिकलाई थाहा हुन्छ क्या अब चाहिँ होइन।
हजुर, त्यो एकदमै।
अनि जस्तो अब एडिबीले त्यस्तै गरे होइन, पूर्वाधार बनिए, हिजोको भन्दा पूर्वाधार चाहिँ बनियो, तर जति बनिनु पर्ने जुन स्तरको बनिनु पर्ने बनिएन क्या। जस्तो यहाँ तपाईँको भन्नु छ भने 1 2 3 जुन रेसियो भनेको छ नि, त्यो रेसियो भन्दै एक टगारी पनि कम्ती छैन क्या मालमा नि, मिटरमा।
हजुर
अनि यस्तो तरिकाले यो बनाइएछ भनेपछि अहिलेसम्मकै मलाई लाग्छ ब्रिटिसले बनाएको संरचनाहरू भन्दा अरू छ नि नेपालकै ठेकदारहरूले नेपाली प्रोजेक्टमा बनेको प्रोजेक्टहरू कहीँ पनि यस्तो तरिकाले बनाइएको छैन क्या।
हजुर हजुर
अनि त्यो भएको हुनाले गुणस्तर पनि छ होइन, र यसमा पारदर्शिता पनि छ, हरेक कुरो सबै चिज छ। अनि त्यो भएर अब विश्वसनीयता चाहिँ यसरी बन्दैछ क्या, गर्छ है भनेर क्या।
हजुर हजुर
एउटा व्यक्तिको कन्सेप्टै हो नि त सबै यो त।
हजुर,
यदि हर्क साम्पाङ चाहिँ मेयर नभइदिएको थियो भने यो चिजहरू हुँदैन थियो क्या, यस्तो बगरमा फुलहरू फुल्दैन थियो होइन, यो केराको बोटहरू हुँदैन थियो होइन।
यो त सम्भवै थिएन नि। त्यही त।
त्यो भन्नाले धेरै पनि चाहिएन कि एउटा व्यक्ति जस्तो प्राधिकरणमा कुलमान घिसिङ होइन, एउटा व्यक्ति हो नि त, एउटा व्यक्तिले एउटा टिम बनाएर, उहाँको मात्रै त होइन तर उहाँले नै एउटा राम्रो टिम बनाएर होइन प्राधिकरणमा ड्रास्टिक चेन्ज आयो होइन।
हजुर
सधैँ घाटामा गइरहेको संस्थान अहिले नाफामा गएर बोनस बाँड्न सक्ने हैसियत राखे होइन।
हजुर
अनि एउटा व्यक्तिको कारणले हो क्या। त्यो भएर एउटा व्यक्ति राम्रो भइदिँदा यस्तो सुधार उन्मुख हुँदो रहेछ भनेपछि त हरेक प्रदेशमा होइन क्षेत्रमा चाहिँ एक एकजना मात्रै भइदिँदा नै हुने रहेछ क्या। हामीलाई यो भेडा गोठाला जत्तिकै सांसद भवनमा छिराएको छन् नि, त्यसको आवश्यकता छैन क्या।
हजुर, यो ट्र्याक्टरले चाहिँ यहाँ गिटी लिएको छ है गाइस, गिटी यहाँ झार्नु आँटेको छ।
कति छ हौ?
हजुर, मेरो अलिकति यहाँ हेर्नु न, एकैछिन गर्नु नि त। लु लु बनाउनु, म बनाइदिन्छु।
यताबाट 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 यताबाट
म हाम्रो बहिनी लड्नु भन्नु, लड्नुहुन्छ भनेर सर
के बनाऊ अरे? के बनाऊ?
एउटा टिकटक बनाउने हुनेहरूले बनाउनु।
के गर्नुभएको भनेर सोध्नु
के भन्नु अरे?
न, के गर्नुभएको भनेर सोध्नु न, के हेर्नु भएको भनेर सोध्नु।
ओहो, के हेर्नु भएको दाइ? के हेर्नु भएको?
यो भाले हो कि पोथी हो भने हेरेको
के रहेछ? भाले रहेछ कि पोथी रहेछ यो?
खै यहाँ डन्ठाले हेर्दाखेरि चाहिँ भाले भाले देखिन्छ है, भाले भाले।
भाले भाले जस्तो देखिन्छ हो।
अनि यो कसरी चल्छ भनेर यसो हेरेको, चलाउने ड्राइभर पनि छैन।
ए, भाले र पोथी चिन्ने, भाले र पोथी चिन्ने थाहा छ के हो?
खै यो त्यो त थाहा नभएर हेरेको है,
यहाँ हेर्नु न अगाडि यत्रो ठुलो छु।
यो भाले होला, यत्रो ठुलो शिर छ अगाडि।
भाले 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 भाले।
भाले रहेछ,
लाइभ त होइन, भिडियो चाहिँ हो, लाइभ त होइन।
यो चाहिँ
नानी चाहिँ नलडाउ है केटाकेटी हो।
ल यो भाइले सबै पकाइदिने हो।
दाइ ओ दाइ डढाइदिनु क्या भाइ, डढाइदिनु, यसरी नफाल्नु अरे। उहाँबाट भन्दैछ, उताबाट कराउँछ, माथिबाट कुट्छ अरे। यो डढाइदिनु है, त्यसरी नफाल्नु ल, यहाँ कुट्छ अहिले।
फुलमा चाहिँ यसरी पानी लगाइँदैछ है गाइज।
अहिलेसम्म देखेको थिएन, के खतरा आयो हेलिकप्टर यत्रो लामो छ, बाप रे बाप।
पानीकै मुहान नजिक भयो भने त यति त यस्तो दामी हुने भइहाल्यो नि। जे होस् पानीको मुहानमा फुल रोप्नुको फाइदा यति रहेछ है। मजाले पानी पनि आउने, फुल पनि सप्रिने।
त्यो पाइप कहाँबाट
अब यो अलिअलि फुल्दै गरेको अब एक दुई दिनमा आयो भने बबाल फुल्ने भयो गाइज।
खोइ को नि, हामी यहाँ काम गर्दैछौँ, उहाँ भेट्दै हुनुहुन्छ होला।
होइन यता पारी हुनुहुन्न।
होइन, अमिलो कहाँबाट आयो यहाँ? माल भेटाएँ मैले।
र कहाँबाट चोर्नु भयो यार, यस्तो यस्तो नगरौँ न भने
खोइ एकछिन बस्ने भयो। तपाईँको चार्जर दिनु एकछिन।
साथीले उहाँ के अरे जिब्रो अमिलो पार्न थालेको कहाँबाट भेटेछ पनि,
यस्तो त हामीसँग हिँड्नुपर्छ कि
चोर्नु त भएको होइन नि।
ठाउँको ठाउँको ठाउँ भेटाइहाल्नुहुन्छ नि।
यो जिब्रोलाई होइन दाँतलाई चाहिँ अमिलो बनाउनु त एकचोटि।
पानी धेरै आएछ नि यता।
ल
फेरि के हो फेरि? होइन परेका मान्छेले भेटाउँछ के हो?
लु खानु त टेस्ट कस्तो रहेछ?
होइन, यहाँ एउटा माल भेटाएँ कि यो दुई भाइले खाउँ है।
लु तपाईँले खानु नि पहिला, कस्तो छ टेस्ट भन्नु।
ए
बाँदरलाई पनि जित्नुहुन्छ त भन्नु, त्यस्तो बिस्तारै खाँदा नि भइहाल्छ नि।
यो चाहिँ गेडा हो।
अँ
यो गेडा चाहिँ हामीले फाल्नुपर्छ। यो गेडा चाहिँ नि पछि यहाँ यसरी फाल्यो भने यहाँ आफै उम्रिन्छ क्या यो गेडा।
लु तपाईँले फालेको म हेर्छु है भोलि पर्सि। यहीँ फाल्नु भएको छ
अब एकछिन
मुखै तितो बनायो तिते गरेले भने भोगटेले मुख अलिक तितै बनाउँदो रहेछ।
भोगाटेको
होइन? तर यो तलको हो दाइ, त्यो तितो भएको होइन,
तलको होइन माथिको हो
तलको भनेको यो हो क्या, यो मुनिको भन्नु खोजेको।
जाउँ न तल।
भोगटे है यो भोगटेको दानाहरू।
दाँत झर्छ है, दाँत झर्छ।
होइन, के खानु भएको यो त भैँसीको आन्द्रा जस्तो छ त। आन्द्रा खानु भएको के खानु भएको नि यस्तो?
यो जुका, रातो जुका।
राम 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 राम।
आज दाँत चाहिँ सबै सकिन्छ होला हौ।
बहुत टेस्टी।
यो ट्याङ्कीको पारिपट्टि पनि यस्तो बवाल फुल फुलिरहेछ है गाइज। यो गोरु फुल भयो भने बवालै छ। यता सयपत्री फुलहरू लस्कर लागेर फुलिरहेछ, ऊ तल पनि छ ऊ। यहाँ पर त पुरै पानी नै लागिरहेछ, त्यहाँ पर झन् बवाल छ। ल फाइनली गाइज अब चाहिँ म घर फर्केको, अनि लगभग सबैजना फर्किने वातावरण मिलिसक्यो क्या। अहिले चाहिँ काम पनि लगभग लगभग आजको लागि चाहिँ सकिसक्यो। त्यही हो, यहाँ पर आइसकेँ म। अनि यो फुलहरू हेर्ने यताउति चाहिँ मान्छेहरू आएको छ क्या। अहिले पनि आउने क्रम जारी नै छ। काम चाहिँ यस्तै उस्तै हो, लगभग आजको लागि सक्यो भने यो मान्छेहरू भ्लगमा देखिनुको लागि तन्की तन्की हेर्नु खोजेको। आमा अहिले चाहिँ शीतल भएको फिल पनि भयो। त्यही हो, आजको भिडियो कस्तो लाग्यो? यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु है त गाइज। ल है त, भोलि भेट्नुपर्छ।